म ओशो रजनीशको बारेमा स्पष्ट हुन चाहन्छु, कृपया मास एट्र्याक्सन र उहाँको जीवनको बारेमा बताइदिनुहोला भनेर यो एसएमएस गर्नुभएको छ सुमन केसीजीले।
सुमनजी, ओशो रजनीश आफ्नो समयका एक सूर्य हुन्। उनीबाट सिक्न सक्ने, जान्नुपर्ने थुप्रै थुप्रै कुराहरू छन् र यी सबै कुराको बावजुद पनि यहाँको एङ्गलबाट, यहाँको नजरबाट, यहाँको पोइन्ट अफ भ्यूबाट ओशोलाई कसरी देख्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरो यो हो। जसरी एउटा पहाडलाई अगाडिबाट हेरियो भने एउटा चित्र देखिन्छ, पछाडिबाट त्यही पहाडको चित्र अर्कै हुन्छ। यदि कसैले माथिबाट हेरिरहेको छ भने फेरि पहाड अर्कै रूपमा प्रकट हुन्छ, त्यस्तै तलबाट हेरिरहेको भए अर्कै। त्यसकारण कोही पनि मान्छेको विषयमा व्याख्या गर्दा त्यो मान्छे के हो सवाल त्यो होइन, तपाईँ के हो, तपाईँ कुन पोइन्ट अफ भ्यूबाट उनलाई हेर्दै हुनुहुन्छ, that is more important. अब मेरो हिसाबले यदि मान्छे सकारात्मक रह्यो भने जहाँबाट पनि राम्रै कुरा पाउँछन्, राम्रै कुरा सिक्न सक्छन्, नराम्रोबाट पनि राम्रोबाट पनि। मान्छे नकारात्मक रह्यो भने जहाँबाट पनि उत्सुक छन्, जहाँ पनि उत्सुक छन्। त्यसकारण मूल कुरा ओशो या चाहिँ कुनै महापुरुष होइन, मूल कुरा तपाईँ हुनुहुन्छ।
जय गुरुदेव, हजुरकै जस्तो हास्य विनोद तथा लाफ्टर मास्टर बन्नको लागि के गर्नु पर्ला भनेर जिज्ञासा पठाउनु भएको छ सुरेश बस्यालजीले।
सबभन्दा पहिला मानसिकतामा परिवर्तन गर्नुपर्छ। हाँस्नु स्वास्थ्यको लागि फाइदा हो, हाँस्नु टेन्सनबाट मुक्त रहने तरिका हो, हाँस्नु सबभन्दा सस्तो औषधि हो। हाँस्नुको सन्दर्भमा पोजिटिभ एटिच्युड विकास गर्नुपर्छ, किनकि कतिपय मान्छेले हाँसोको बारेमा नकारात्मक कुरा सुनेका हुन्छन्, सोचेका हुन्छन्। जस्तै उदाहरणको लागि हाम्रो समाजमा हाँस्यो कि नास्यो भन्ने भनाइ छ। यो भनाइले प्रभावित भयो भने हामी हाँस्नै सक्दैनौँ। यस्ता भनाइ होइन भनेर प्रमाणित गर्नुपर्छ, त्यसलाई काट्नुपर्छ। अझ यसको बारेमा चिन्तन गर्नुपर्छ कि जति पनि हाँसोको विरोधमा तर्कहरू छन् त्यो गलत हुन्। वास्तविकता त हाँसो नै सत्य हो, किनकि मान्छे दुई दिन यो संसारमा छ भने दुई दिनको जिन्दगी हाँसी खेली बिताउनुपर्छ र हाँसेको मान्छेलाई मात्रै अरू मान्छेले माया गर्छ, सम्मान गर्छ भन्ने यसरी हाँसो सम्बन्धी पोजिटिभ कुराहरूको विकास गर्नुपर्छ। नम्बर 1। यसरी पूर्णतया हाँसोको सन्दर्भमा क्लियर भइसकेपछि अब दोस्रो चरणमा हाँसोलाई जहाँ जहाँ हाँस्न मिल्छ त्यहाँ त्यहाँ हाँसोको अभ्यास थालिहाल्नुपर्छ। त्यसो भन्दैमा सबै ठाउँमा हाँसोले काम दिन्छ भन्ने पनि छैन फेरि, किनकि कोही मान्छे यहाँ मरिरहेको छ, हाँस्नुपर्छ भनेर हाँसिदियो भने लात खाएर आउनुपर्ने हुन्छ। त्यसकारण जहाँ गम्भीर हुनुपर्ने ठाउँहरू छन्, जहाँ गम्भीर नभई कामै चल्दैन त्यहाँ गम्भीरै हुनुपर्छ र जहाँ हाँस्ने मौका मिल्छ, मेसो मिल्छ, त्यहाँ हाँस्नै पर्छ। यहाँ समस्या कस्तो छ भन्नाले कोही मान्छे हाँस्नुपर्ने मेसोमा पनि हाँस्दैनन्, फेरि कोही यस्ता हाँस्ने मान्छेहरू पनि छन्, मूर्ख टाइपका मान्छेहरू, जो हाँस्नै नहुने ठाउँमा पनि हाँसिदिन्छन्। यसरी हाँस्नु नहुने ठाउँमा हाँस्नु र हाँस्नै पर्नेमा नहाँस्नु दुई किसिमका रोग छन्। यो दुवै रोगबाट यहाँ बचेर अगाडि जानु।
मेरो एउटा खराब बानी छ, मलाई मान्छेहरूसँग बस्नै मन लाग्दैन, म मान्छेहरूसँग टाढिन चाहन्छु, कृपया यसको समाधान के हुन सक्ला भनेर आफ्नो समस्या पठाउनु भएको छ नरेन प्रजापतिजीले।
नरेनजी, जुन कुरा यथार्थमा गर्न गाह्रो हुन्छ, जुन कुरा यथार्थमा हामी गर्न चाहँदैनौँ, ती कुराबाट मुक्ति पाउनको लागि हाम्रो मनोविज्ञानमा परिवर्तन चाहिन्छ। यो मनोविज्ञानमा परिवर्तन भइदियो भने निश्चय पनि त्यो मनोविज्ञान जसरी परिवर्तन भएको छ त्यही अनुरूप हामीले कर्म गर्छौँ। अतः सबभन्दा पहिला जो मान्छेसँग तपाईँ बस्न चाहनुहुन्न, एकजना दुईजना या भिडमा, त्यसरी बसेको कल्पना गर्नुहोस्, भिजुअलाइज गर्नुहोस्। सक्नुहुन्छ भने मेडिटेसन गर्नुहोस्। पहिला मेडिटेसनको डेप्थमा गएर भिजुअलाइजेसन गर्नुहोस्।
कल्पना गर्नुहोस्, पाँचवटा इन्द्रिय प्रयोग गरेर त्यसलाई छुन्नुहोस्, चाख्नुहोस्, चाट्नुहोस्, सुँघ्नुहोस्, सुन्नुहोस्। केलाई? त्यो चित्रलाई। तपाईँ भिडमा बसेको, त्यहाँ कुरा गरेको, तिनीहरूसँग बसेको रेगुलर यस्तो भिजुअलाइजेसन गर्नुहोस्। नम्बर 1, बिहान एकपल्ट, बेलुका एकपल्ट। त्यसपछि अटो सजेस्ट गर्नुहोस् कि म मान्छेसँग बस्न रुचाउँछु, म मान्छेसँग बस्न रुचाउँछु, म मान्छेसँग बस्न रुचाउँछु। सक्नुहुन्छ भने 1000 पल्ट मनमा नै जप्नुहोस्। बिहान दिउँसो उठ्दा बस्दा सुत्दा जहिले पनि जप्नु मिल्यो। 1000 पल्ट जति आफूलाई सजेस्ट गर्नुहोस्, म मान्छेसँग बस्न रुचाउँछु, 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 रुचाउँछु। यसरी सजेस्ट गर्दै जाँदा तपाईँको साइकोलोजी चेन्ज हुन्छ। र त्यसपछि अब एक्सनमा जानुहोस्। सबभन्दा पहिला एकजनासँग बसेर हेर्नुहोस्, सहज लाग्यो भने दुईजनासँग गएर बस्नुहोस्, त्यस्तै सहज लाग्यो भने तिनजनासँग, क्रमबद्ध रूपमा सानोबाट ठुलो मासमा जानुहोस्, तपाईँले त्यसलाई पछाउनुहुन्छ।
साथै धोबीघाटबाट छिरिङ लामाजीले पठाउनु भएको एसएमएस रहेको छ। गुरुदेव, म केटीहरूसँग बोल्दा एकदमै नर्भस हुन्छु, यो किन भएको होला भनेर लेख्नु भएको छ।
छिरिङजी, तपाईँले पनि गर्ने त्यही हो। सबभन्दा पहिला मनलाई बदल्नुहोस्, त्यसको लागि ध्यान गर्ने, भिजुअलाइजेसन गर्ने, अटो सजेसन गर्ने, अनि त्यसपछि कर्ममा उत्रिनुहोस्, परिणाम निस्किहाल्छ।
ईश्वरजीले पुलचोकबाट पठाउनु भएको एसएमएस रहेको छ मेरो हातमा। उहाँ लेख्नुहुन्छ, बोल्दा भकभकाउने बानी वा समस्या के कारणले गर्दा हुन्छ, यसको समाधान के हुन सक्ला गुरुदेव भनेर उहाँले आफ्नो यो एसएमएस पठाउनु भएको छ।
ईश्वरजी, समाधान निश्चय पनि नहुने कुरा भएन, तर यहाँले सोचे जस्तो सजिलो समाधान हुँदैन, किनकि यहाँको समस्या साइकोलोजी सबकन्सियस माइन्डमा डिपमा गाडिएको समस्या छ। त्यो समस्या धेरै वर्षदेखि विकास भयो, त्यसलाई विकास हुन अगाडि पनि त्यसका जराहरू धेरै वर्ष अगाडिदेखि जमिन मुनि या सबकन्सियस माइन्डमा फैलिएकै हुन्छ। त्यसकारण यो वर्षौंपछि निस्केको परिणाम भएको कारणले गर्दा यो समस्याबाट बाहिर आउनलाई पनि महिनौ वर्षौं पनि लाग्न सक्छ, तर सकिन्छ। यसको लागि सबभन्दा पहिला यहाँले संसारका त्यस्ता भगवकेहरू जो पछि गएर सामान्य वक्ता भए तिनीहरूको बारेमा पढ्नुपर्छ, तिनीहरूले जे गरे त्यसलाई पछ्याउनुपर्छ। त्यस्तै यो कुरा साइकोलोजीको डेप्थमा रहने भएको कारणले गर्दा हिप्नोटिजमको माध्यमबाट पनि यसबाट मुक्ति पाउन सकिन्छ। तर त्यो हिप्नोटिजमको हिप्नोटिक ट्रान्समा जानलाई पनि यहाँलाई धेरै समय लाग्न सक्छ, धेरै समयको अभ्यास चाहिन सक्छ, तर यसबाट मुक्ति पाइन्छ। यही सन्दर्भमा एउटा वाकया सुनाउन चाहन्छु। प्रसङ्ग एकजना केटाको, एउटा इङ्ग्लिस केटा जो भगवके थिए, सबैले गिज्याउँथे, अनि त्यही सबैले गिज्याउनुको पीडा जसमा उनले सङ्कल्प ठोके, एक दिन म तिमीहरूलाई संसारकै राम्रो वक्ता भएर देखाइदिन्छु। Can you imagine it? एउटा भगवकेले राम्रो वक्ता, अझ संसारकै राम्रो वक्ता भएर देखाइदिन्छु भन्ने जुन सङ्कल्प लिए, that was very important कुरा। त्यसपछि त्यो भगवकेले ऐना अगाडि उभिएर हरेक दिन बिहान जुरुको उठ्ने, ऐना अगाडि भाषण दिन थाले, एकदम इमोसनल्ली भाषण दिन थाले, किनकि उनको सङ्कल्प थियो त्यहाँ, एट एनी कस्ट म यो भगवकेपनबाट बाहिर निस्केरै छाड्छु। नम्बर 1 सङ्कल्प छ त्यहाँ। अर्को कुरा उनले अभ्यास जारी राखे कि बिहान बिहान उठ्ने, भाषण ठोक्ने। नभन्दै त्यो मान्छे संसारकै सबभन्दा राम्रो वक्ता र सबभन्दा सफल मान्छे भएरै छाडे। उनी हुन् विन्स्टन चर्चिल, जुन बेलायतका प्रधानमन्त्रीसम्म बन्न सफल भए। त्यही भगवके हुनुको कारणले गर्दा त्यसका नकारात्मकताको उपयोगितालाई बुझ्नुहोस्। तपाईँ जहाँ लडिनु भएको छ, उठ्ने ठाउँ पनि त्यही हो, टेक्ने ठाउँ पनि त्यही हो, अरू ठाउँबाट उठ्न सकिँदैन। त्यसकारण ती यसबाट स्केप नहुनुहोस्। अब तपाईँको अध्ययन अनुसन्धान सबै भगभके उप नै जारी राख्नुहोस्। यो तपाईँको समस्या होइन, यो उठ्ने ठाउँ हो भनेर बुझ्नुहोस्। निश्चय पनि यसले टाइम लाग्छ, तर यसबाट उब्रिन सक्छ।